सङ्गीत लगाउँछु है, म सङ्गीत लगाउँछु। अब हामी के गर्नेछौँ? अब हामी सूर्य नमस्कार गर्नेछौँ है त। अब सूर्य नमस्कार गर्नेछौँ, म सङ्गीत लगाउँछु। अनि अब तर अब आज हामीले सूर्य नमस्कार गर्दाखेरि हामीले के गर्नेछौँ भने नि, बिस्तारै एकदम ढिलोसँग हामी चाहिँ केही यहाँ नयाँ साथीहरू पनि हुनुहुन्छ, नयाँ साथीहरूलाई पनि एकदम सँगै लिएर जाने हाम्रो प्रयत्न रहनेछ ल। एकदम हामीलाई पछ्याउनु होला है, मलाई देख्नुहुनेछ अथवा अरू मित्रहरूलाई देख्नुहुनेछ, त्यही गर्नु होला। एकदम सजिलो छ, यसमा केही छैन। 18 स्टेपको हामी पूर्ण सूर्य नमस्कार गर्छौँ। यसले चाहिँ पुरै हाम्रो चाहिँ शरीरको पुरा व्यायाम हुन्छ ल, पुरै। अहिले हामीले चाहिँ शक्ति सञ्चालन भनेर सदा जस्तो चाहिँ धेरै उफ्री पाफ्री हामीले गरेनौँ, तर पनि अब हाम्रो चाहिँ अब यो सूर्य नमस्कारले त्यो पुराका पुरा हाम्रो चाहिँ शरीरको सबै अङ्गहरूलाई एकदमै लचिलो बनाउने, एकदमै फुर्तिलो बनाउने है, त्यो खालको हुन्छ। र सकेसम्म धेरै मित्रहरू है, धेरै मित्रहरू हजुरहरूले पनि आफूलाई एकदमसँग भिडियो खोलेर सदा सदा भिडियो खोल्ने मित्रहरूले पनि भिडियो खोलिरहनु भएको छैन, भिडियो खोल्नु ल। भिडियो खोल्नुभयो भने म कम्तीमा हजुरहरूले कस्तो गर्नुभयो हेर्छु, म हजुरहरूलाई पनि अब त्यस्तो केही निर्देशन दिनु, सल्लाह दिनु पऱ्यो म दिन सक्छु, नत्र पनि हेर्नु त अब हामी हजुरहरूले भिडियो खोल्नुहुन्न, हामीले कसो गर्नु, हामीले श्वास लिनुहोस् भनेको बेला हजुरले नलिनु भएको होला अथवा छोड्नु भएको होला। यस्तो भयो भने भोलि विधिको अब सकारात्मक प्रभावभन्दा नकारात्मक पर्न सक्छ। त्यस्तो बेलामा ए जीवन विज्ञानमा यस्तो गरेको यस्तो पो भयो भन्ने खालको भोलि हजुरलाई त्यो हुनसक्छ है। त्यसो हुँदा कम्तीमा अहिले हामीसँग हुँदाखेरि हामीले जे गर्छौँ त्यही अनुसार चाहिँ हामी सबैले एकरूपताका चाहिँ साथ गऱ्यौँ भने वास्तवमा अनि हामीले खोजे अनुसारको त्यो लाभ हामीले प्राप्त गर्न सक्छौँ। त्यसो हुँदाखेरि म हजुरहरूलाई यो अनुरोध गर्दै अब म यो हाम्रो चाहिँ सूर्य मन्त्रको एउटा सङ्गीत लगाउँछु है। ल अब हामी गर्दाखेरि पहिला हामी नाम लिँदै गर्छौँ ल, नाम लिँदै लिँदै गर्छौँ है। ल सबभन्दा पहिले आफूलाई पूर्वतिर छु, अगाडि चाहिँ सूर्य झुल्किन आँटेको छ भन्ने त्यो भान गरौँ। र बस्दाखेरि है यो ठाउँ आफूले कति रोज्यौँ भने हामीले अगाडि जाँदा र यता पछाडि जाँदाखेरि ठिक्क हुने ठाउँ बिचमा यसरी बसौँ। र सबभन्दा पहिले अब हामी चाहिँ सूर्यलाई नमस्कार गरौँ है त। सूर्याय नमः, यसलाई नमस्कार आसन भन्छ है। यो नमस्कार आसन भन्छ, नमस्कार आसन। त्यसपछि अब यो हस्त उत्थान आसन, यो यसो श्वास लिँदै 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 पछाडि जाने है, बिस्तारै जाने बिस्तारै जाने, कति जान सकिन्छ। त्यसपछि श्वास छोड्दै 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 पाद हस्त आसन यसरी है, पाद हस्त आसन। यो सक्नेले पुरै यसरी यो यहाँ यसरी जान सकिन्छ, यति गर्ने। त्यसपछि यो देब्रे गोडालाई पछाडि लाने है, अर्ध चन्द्रासन भनौँ त, यसरी यसरी बस्नु र अर्ध चन्द्रासन भनौँ। अनि यसरी जाउँ, यसरी श्वास लिँदै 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 पछाडि जाने है, पछाडि जाने। त्यसपछि यो हातलाई सरक्क अघि जहाँ थियो त्यही राख्ने, अघि पछि नराख्ने, यहीँ राखेर अब सपक्कसँग अब यहाँ हेर्नु है, यो अर्ध बालासन भनौँ ल, अर्ध बालासन यसरी है। त्यसपछि अनि श्वास लिँदै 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 जुरुक्क उठौँ। जुरुक्क उठेपछि यो अश्व सञ्चालन, यो हात नचलाउने है, यहीँ छ अश्व सञ्चालन आसन। यो दुईटै गोडाहरू सिधा छ है, यो कुम्चेको छैन। अब त्यसरी यो दाहिने गोडा पछाडि लाने, यो पर्वतासन। अब घुँडा मारेर यसरी थपक्क यसरी बस्नु ल, कुर्कुच्चामा बस्ने। यो शशक आसन खरायो जसले अब सनक्क यो ढाड तनक्क तन्काएर तल चाहिँ यो निधारले तल छुने। अब सरक्क उठ्ने, उठेर सरक्क यो हात यी नचलाउने है, यी थपक्क अब छातीले भुइँमा छुने, छाती र चिउँडो, छाती चिउँडो दुईटा यो गोडा अनि घोडा हात गरेर आठवटा अङ्गले छुएको छ। यसलाई अष्टाङ्ग आसन भन्नु सबैले, अष्टाङ्ग आसन। त्यसपछि गोडा सरक्क पार्ने, यसरी सरक्क पार्ने र अब उठ्ने यसरी। ल भुजङ्ग आसन भनौँ, भुजङ्ग आसन माथि हेरौँ, छतमा हेरौँ, छतमा छतमा, अनि पछाडि फर्क्यौँ। अब सरक्क हेर्नु है, हात चलेको छैन है, जहाँको त्यही छ। अब यो शशक आसन हो। अब जुरुक्क उठ्ने, यो पर्वतासन नि, हेर्ने पाइतलाले पुरा टेकेको छ, नाभिमा हेर्ने पर्वतासन। अब देब्रे गोडा अगाडि लाने, यी लग्यो। अनि सपक्क यसो गर्ने, यो अर्ध बालासन, यो बच्चा सुतेको छ है, यसरी सपक्कै हेर्नु, यसरी सपक्क मैले जस्तै गर्ने है।
त्यसपछि जुरुक्क उठ्ने, श्वास लिँदै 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 पछाडि जाने, यो अर्ध चन्द्रासन भन्ने अर्ध चन्द्रासन। त्यसपछि हातलाई अघि जहाँ थियो त्यही लगेर टेक्ने, दुईटा गोडालाई सिधा बनाउने, यसरी श्वास लिँदै लिँदै। अब यो अश्व सञ्चालन आसन। अब दाहिने गोडालाई अगाडि लाने, यो आफै भयो पाद हस्तासन। श्वास छोडेको छ। अब श्वास लिँदै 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 माथि जाने, माथि जाने, माथि जाने, अनि पछाडि कति जान सकिन्छ जाने, यो हस्त उत्थान आसन। त्यसपछि सर्क ल्याएर नमस्कार आसन। है, भन्दै गर्दा र त्यति गर्दा फरक हुन्छ नि त। अब चाहिँ हामी सरासर गर्नु नभनिकन गर्नु हुन्छ। म अब यहाँ अलिक टाढो भएकोले मैले हजुरहरूलाई देख्न सकेको छैन, आफै गर्नु होला है। म ल अब ल फेरि अब ल सूर्याय नमः, हस्त उत्थानासन, पाद हस्तासन, अर्ध चन्द्रासन, अर्ध बालासन, अश्व सञ्चालन आसन। यो श्वास चाहिँ भनेको अघि जस्तै गरेर मिलाउनु होला ल। यो श्वास छोडी पर्वतासन, त्यसपछि श्वास सामान्य, अब यो शशक आसन। अब त्यसपछि श्वासलाई सामान्य राखेर यो अष्टाङ्ग आसन। अब श्वास लिँदै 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 माथि जाने भुजङ्ग आसन। त्यसपछि पछाडि फर्किने यो शशक आसन, श्वास छोडेको छ। अब त्यसपछि जुरुक्क उठ्ने, श्वास छोड्ने, नाभितिर हेर्ने पर्वतासन। अब दाहिने देब्रे गोडा अगाडि सपक्कै यसरी सपक्कै बस्ने बालासन, अर्ध बालासन हो। त्यसपछि जुरुक्कै उठ्ने, अब अर्ध चन्द्रासन। अब त्यसपछि श्वास लिँदै लिँदै दुईटै गोडा सिधा पार्ने अश्व सञ्चालन आसन। त्यसपछि गोडा अगाडि लाने, त्यसपछि हस्त उत्थान आसन, नमस्कार आसन। ल अब म अगाडि आएँ, म हजुरले गरेको हेर्छु ल। अब अहिलेसम्म चाहिँ मैले देखिनँ हजुरहरू को को गर्दै हुन्थ्यो। अब ल सुरु गरौँ त, ल सुरु गरौँ, सुरु गरौँ ल। ल ल नमस्कार आसन आफू आफै गर्दै गर्नु त ल, म भन्दै जान्छु ल त। नमस्कार आसन, ल पाद हस्ता के, अब ल हस्त उत्थान आसन गर्दै सरासर गर्दै जानु न। ल अब पाद हस्तासन, त्यसपछि अर्धचन्द्रासन, ल त्यसपछि अर्ध बालासन, सपक्क ल है त, अर्ध बालासन, अश्व सञ्चालनासन, पर्वतासन, नाभितिर जुरुक्क मजाले अनि त्यसपछि श्वास छोड्दै छोड्दै शशक आसन गरौँ ल, सबैजनाले गरौँ, उहाँले गरेको छ एकचोटि हेर्दै गरौँ ल। अब त्यसपछि अष्टाङ्ग आसन, अष्टाङ्ग आसन है, हेर्नु त, छाती, चिउँडो, दुईटा हात, दुईटा घोडा, दुईटा पाउले गर्दाखेरि अष्टाङ्ग आसन। अब तनक्क तन्क्यौँ त भुजङ्ग आसन। त्यसपछि अब पछाडि फर्क्यौँ शशक आसन। त्यस पछाडि तनक्क अब तन्केर माथि उठ्ने पर्वतासन। अब एउटा गोडा अगाडि लाने, अब अर्धबालासन, सपक्क है भुइँमा सपक्क अर्धबालासन। अब उठौँ, जुरुक्क उठौँ त, उठ्दै उठ्दै अब अर्धचन्द्रासन। अब दुइटै गोडा सिधा पारौँ है। ताराजी गर्नु न, बिस्तारै बिस्तारै हेर्दै गर्नु ल, गर्नु गर्नु गर्नु। अब त्यसपछि पाद हस्तासन, गोडा अगाडि ल्याउने पाद हस्तासन, अनि श्वास लिँदै लिँदै पछाडि जाउँ, हस्त उत्थानासन, नमस्कार आसन। कति राम्रो। ल अब अन्तिम एकपल्ट गरौँ ल, अब अन्तिम एकपल्ट ल, हस्त उत्था ल ल त नमस्कार आसन। ल ल ए खोइ शशिकलाजीको अनुहार देखिएन है। ल ल ल ल ल अब पाद हस्तासन, खै खै अब पाद हस्तासन गरौँ न। ल त पछाडि जाउँ, के अगाडि जाउँ, अब श्वास लिँदै। अब त्यसपछि अब अर्धचन्द्रासन, अर्धबालासन, अब अश्व सञ्चालनासन, पर्वतासन, अब शशकासन, अष्टाङ्गासन, भुजङ्गासन, अब पछाडि फर्किने शशकासन, अब पर्वतासन, अब अर्धबालासन सपक्क है त। त्यसपछि उठ्ने अर्धचन्द्रासन, त्यसपछि अश्व सञ्चालनासन, अब हस्तपादासन, अब त्यसपछि हस्त उत्थानासन, नमस्कार आसन। आहा है, हेर्नु त समय भयो, यो कतिको आनन्द हुन्थ्यो। तर आज यति नै गरौँ, अर्को हाम्रो विधिमा पनि जानुपर्ने हुँदाखेरि अब सबैजना है त एकचोटि याद गरौँ त, झरक्क नबसौँ, एकछिन एकछिन उभियौँ, एकछिन उभियौँ, सरक्क याद गरौँ त। हामीले 18 स्टेपको यो सूर्य नमस्कार गर्दाखेरि हाम्रो चाहिँ शरीरको सबै जोर्नीहरू चल्यो नि, चल्यो होइन। श्वासलाई पनि हामीले अझ मिलाएको हुँदाखेरि अझ बढ्ता हामीलाई फाइदा पनि हुन्थ्यो है। कसरी गऱ्यौँ सबैले जे होस् राम्रो गर्नुभएको छ। यसै गर्दाखेरि हाम्रो ताराजी धेरै नयाँ हुनुहुन्छ, उहाँले पनि कति राम्रो प्रयास गर्दै हुन्थ्यो।